एमएलए को इलेक्सनमा तीनवटा प्रार्थी उठाएका छन्, जसमध्ये म एउटा अनि खरसाङबाट अमर लामाज्यू अनि कालिम्पोङबाट हामी देख्छौँ रुदेन सादा लेप्चा। र म यहाँलाई सानो कुरा के राख्न चाहन्छु भने 1986 सालदेखि यो पहाडमा हामीले पाउनभन्दा बेसी गुमाएका छौँ। हामी जनता जनार्दनहरू खटी खाने मान्छेहरूले अहिलेसम्म पाएका केही छैनौँ, गुमाएका छौँ। घरिघरि हुने बन्दले, घरिघरिको स्ट्राइकले, घरिघरिको मारकाटले, हिंसाले गर्दा हाम्रो यो दार्जिलिङ क्षतिग्रस्त भएको छ। दुःख र समस्या मात्रै बेसी बढेर गएको छ। र श्री अनित थापाज्यूको नेतृत्वमा आज दार्जिलिङले जुन प्रकारले शान्तिको बाटो अपनाएको छ, विगत 4 वर्षदेखि 5 वर्षदेखि यहाँ कुनै एक दिन पनि हामीले स्ट्राइक हुन दिएका छैनौँ। र हामीले काम गर्नु छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामीले रोजगार बढाउनु छ, यहाँको इकोनोमी बढाउनु छ, यहाँको आर्थिक स्थितिलाई बढाएर लैजानु छ। अनि जति पनि बन्द भएका 40 वर्षदेखि बन्द भएका जति पनि रोजगारमूलक कामहरू छ, सरकारी कामहरू छ, त्यो सबै कुराको दैलो ढोका हामीले खोल्नुपर्ने हाम्रो यसपल्टको चुनावको मूल मुद्दा र मूल कुरा रहेको छ। गर्न सक्ने कामहरू गर्छौँ, यहाँ जति पनि समस्याहरू छ त्यो माथि काम गर्छौँ हामी। र यसरी यो पहाडलाई हामीले शान्ति त छँदैछ, त्यसबाहेक विकासतर्फ लाँदैछौँ, प्रशस्त मात्रामा काम भइरहेको छ र अब हामी समृद्धितर्फ अघि बढ्नेछौँ। प्रोस्पेरिटीको लागि हामी अब अगाडि बढ्दैछौँ। र तपाईँहरूको छोराछोरी, नाता नातिनी, भाइ बहिनी जो पढेर बसेका छन्, जो पलायन भइरहेका छन्, जो बाहिर बाहिर गइरहेका छन् या यस ठाउँमा व्यापार वाणिज्य गरिरहेका छन्, तपाईँहरूले जुन भोग्नु परिरहेको समस्या छ, दुःख छ, त्यही माथि चाहिँ बेसी हामी काम गर्ने हो। एकाअर्कामा भाइचारा बनाउने हो, भातृत्व राख्ने हो। पहिलाको जस्तो मारामार काटाकाट त्यो स्थिति हामी सिर्जना हुन दिँदैनौँ। मैले जनवरीमा एसआइआर माथि बोलेको थिएँ दार्जिलिङमा, यसरी नै मिडियाहरूले खिचेका थिए, एसआइआर यस्तो हो, यहाँ यस्तो हुन्छ, यसो गर्नुपर्छ, हामीले कागजपत्र ठिक बनाउनुपर्छ र यो यस्तो हुन्छ भनेर भन्दाखेरि यस्तो मिडियामा खिचेर जब आयो फेसबुकमा, त्यति बेला धेरैजनाले मलाई कमेन्ट गरे, धेरैजनाले कमेन्ट गरे, यो मान्छे त सर भन्छ एसआइआर नै बुझेको रहेन रहेछ। अर्कोले मुनिपट्टि कमेन्ट गरेको छ, यो मान्छेलाई कसले भाषण गर्नु दियो, एसआइआरको बारेमा त जान्दै जान्दैन। यस्तै कुराहरू धेरै कुराहरू मेरो त्यो भाषणको बदली धेरैले भनेका छन्, धेरैजनाले। अब विपक्षीहरूले भन्छन् त, विपक्षीहरूले भने, मैले जवाब पनि दिनु थिएन, केही पनि दिइनँ। तर दुर्भाग्यको कुरा चाहिँ के भने त्यो मलाई कमेन्ट गर्ने हो जसले चाहिँ यो मान्छेले एसआइआर बुझेकै रहेन रहेछ, यो मान्छे टिचर हो, यसले एसआइआर जान्दैन रहेछ भन्ने दुईजना मान्छेको चाहिँ नाम डिलिट भएको छ, दुईजनाको नाम डिलिट भयो। अब मैले नबुझेको कि उनीहरूले नबुझेको, प्राइज लरेट हुन्, नोबल प्राइज पाउने संसारका उनलाई पनि बोलाइरहेको छ, जजहरूको नाम काटिरहेको छ, बिएलओको नाम काटिरहेको छ, बिडिओको नामहरू काटिरहेको छ। यो कसरी भइरहेको छ? त यसपल्टको यो चुनावमा यो नराम्रो प्रकारले एउटा भोट जित्ने जुन तिक्रमबाजी गरिरहेको छ केन्द्र सरकारले, यो गलत गरिरहेको छ। जो पनि होस्, जुनै पनि जाति धर्म जसको पनि होस्, यहाँको जो स्थायी बासिन्दा छ, जो यहाँको नागरिक हो, उनीहरूको कसैको पनि जुनसुकै पार्टी होस् नाम काटिनु हुँदैन भन्ने कुरामा चाहिँ हामीले यसरी कराएको, यसरी भनिरहेका हौँ। र अहिले पनि हजारौँको नाम काटिएको छ, हामीले उनीहरूको प्रोसेस गरिरहेका छौँ, हामीले ठाउँ ठाउँ हेल्प डेस्क राखिरहेका छौँ। र म अनुरोध गर्छु तपाईँहरूले यो धेरै लामो म केही नभनिकन आउँदो दिनको चुनावमा तपाईँहरूले यो टर्च लाइट चिन्हमा तपाईँहरूले मतदान दिएर यो पहाडमा स्थायी शान्ति ल्याउने काम, विकास गर्ने काम अनि समृद्धि फर्काएर ल्याउने पुरानो दार्जिलिङको गरिमा र एकाअर्कामा हाम्रो जुन प्रेम भाव छ सबैमा, त्यसलाई बढाएर लैजाने।
अनि अनित थापाज्यूको हातलाई बलियो बनाइदिने म विशेष अनुरोध गर्दै, हामी त्यसतर्फ छौँ। हाम्रो नानीहरूले राम्रोसितले पढ्न पाउनुपर्छ, गरी खान पाउनुपर्छ, यहाँको इकोनोमीलाई अघि बढाउन हामी आतुर छौँ। त्यसकारण चाहिँ यसपल्ट तपाईँहरूले यो टर्च लाइटको चिन्हमा तपाईँहरूले भोट हालेर हाम्रा प्रार्थीहरूलाई विजयी बनाइदिनुहोस् अनि श्री अनित थापाज्यूको हातलाई बलियो बनाइदिनुहोस्। कमसे कम त्यो 3वटा सिट हामीले जितेर गएको खण्डमा बङ्गाल सरकारसित हामीले जुन एउटा अन्डरस्ट्यान्डिङमा त्यो 3वटा सिट उठाएका छौँ र प्रशस्त मात्रामा हामीलाई विश्वास छ कि हामीलाई राज्य सरकारले पनि सघाउनेछन्। अब तपाईँहरूले देख्नुहुन्छ,
हाम्रा 2026 विधानसभा चुनावका प्रार्थी आदरणीय सर विजय सर र दार्जिलिङ टाउन कमिटीबाट उपस्थित हुनुभएका सभापति सचिवद्वय र उपस्थित सम्पूर्ण यस क्षेत्रका जनप्रतिनिधि र पक्कै पनि मैले यहाँ धेरै बोल्नु छैन, बिजनबारीले परिवर्तन देखाइसकेको छ र म विश्वस्त छु यसपालि बिजनबारी बजारले पनि ऐतिहासिक त्यो दिनहरू, इतिहासको त्यो दिनहरू बदलाउनेछ भन्ने पूर्ण आश्वस्त छु। किनभने यो बिजनबारी यस्तो ठाउँ हो जहिले सत्ताको विपक्षमा भोट खसाल्ने ठाउँ, तर पक्कै पनि आज हामी र हाम्रो नेतृत्वमा आइपुग्दाखेरि बिजनबारी बजारले पनि हामीलाई पक्कै पनि विश्वास गर्छ र अब उसो हामी यस क्षेत्रलाई, यो बजारलाई पनि बनाउनु छ, यो बजारको परिवेश परिवर्तन गर्नु छ, यो बजारको विभिन्न क्षेत्रमा विकासको मूल फुटाउनु छ र पक्कै पनि यो विकासको मूल फुटाउनु हो भने आशा छ, विश्वास छ यस क्षेत्रका सम्पूर्ण जनसाधारणले यसपालि टर्चलाइटको चिन्हमा पक्कै पनि भोट खसाल्छ भन्ने पूर्ण विश्वास छु। र आगामी दिनमा नेक्स्ट मन्थ 4 तारिक यही क्षेत्रमा, यही ठाउँमा, यही परिसरमा आएर विजय सरको विजय उत्सव पनि मनाउनेछौँ भन्ने पूर्ण विश्वास राख्दै हाम्रो सम्पूर्ण साथीहरूलाई जोसपूर्ण फेरि पनि एकपल्ट यसपालिको भोट, यसपालिको भोट र सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आज पुल बिजनबारी गोकको धेरैवटा ठाउँमा घुमियो अनि हाम्रा समर्थकहरूले यति उत्साहपूर्वक हामीलाई स्वागत गरे। अनि हामीसित यहाँ मनेन्द्र सर, तेन्जिङ सर अनि यहाँ हाम्रो विनय सुब्बाज्यूको नेतृत्वमा जुन यो विकासको मूल फुटाउने लक्ष्य दिएर हामी अघि बढिरहेछौँ। आजको यो उत्साह देख्दा अनि यो बेलुकी यहाँ आइपुग्दा, बिजनबारी बजारमा आइपुग्दा म धेरै उत्साहित छु र धेरै पोजिटिभ यहाँनिर भाइब्स मैले पाएको छु।
सर, यो पुल बिजनबारी यो जुन ब्लक छ नि, यो अति नै ठुलो छ। यो त वेस्ट बेङ्गलमा सबैभन्दा ठुलो ब्लक हो। यसको यो बाइफर्केसन बारेमा चाहिँ अब पहिल्यैदेखि माग गरिँदै आएको र यसबारे चाहिँ के तपाईँको नलेजमा अलिकति के छ?
हजुर, नलेज होइन, यो त हाम्रो मेनिफेस्टोमा हालेको छौँ हामी। यो पुल बिजनबारी ब्लकलाई चाहिँ सब डिभिजन बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो माग छ, पहिलो कुरा।
यो तपाईँको विजय भएपछि।
त्यसरी नै सुके पोखरी छ, सुके पोखरी पनि ठुलो छ, त्यसलाई दुईवटा ब्लक बनाउनु पर्छ भन्ने हाम्रो माग छ। र यहाँको धेरै जति पनि मागहरू छ, हाम्रो एउटा टिम छ जिटी एरियामा जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई स्टडी गर्ने अनि त्यसलाई कसरी काम गर्ने भन्ने हाम्रो टिमले काम गरिरहेको छ। त्यसमध्ये यो बिजनबारीलाई सब डिभिजन बनाउनुपर्छ भन्ने हामी माग नै राख्छौँ।
सर, जस्तो कि तपाईँलाई याद छ, हाम्रो क्षेत्रमा जुन चुङथुङ कमान छ, आज 3 वर्ष भइसक्यो यो बन्द छ, जिटिए त छैन सर, होइन सर, किन छ सर?
होइन, चुङथुङ कमानमा त्यहाँको समस्या के छ त्यसलाई राम्ररी एउटा स्टडी गर्नुपर्ने हुन्छ। चियाबारीसित जोडिएको हाम्रो ट्रेड युनियनहरू छ र उहाँहरूले त्यसबारेमा चाहिँ हामीलाई अवगत गराउने नै छ नि, जसलाई लिएर हामी राज्य सरकार यहाँको म्यानेजमेन्टसित हामी कुरा गर्नेछौँ खोल्ने दिशामा।
तपाईँले के सोच विचार राख्नु भएको छ त्यो चुङथुङ कमानको विषयमा?
होइन, यस्तो अरू पनि ठाउँ छ, यो चुङथुङ मात्रै होइन, अरू पनि धेरैवटा कमानहरू बन्द छ। त्यसको पछाडि कारणहरू के छ कि, अनि सोझै अब मालिकलाई मात्रै भनेर हुने कुरा हो कि या अरू के समस्या छ, त्यो कुराहरू हामीले हेर्नुपर्छ।
जुन तपाईँले टिभीमा हेरिरहेको जनता, उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ सर?
म यही मेसेज दिन्छु, यस पहाडी इलाकामा तपाईँहरूलाई स्थायी शान्ति चाहिन्छ, यो चाहिरहेको छ सबैलाई। त्यसको निम्ति हामीलाई मतदान गर्नु पर्यो। र बीजेपी जुन पार्टी छ त्यो ढटुवा पार्टी पनि भन्छु म, र उनीहरूले बार बार यहाँको मान्छेहरूलाई जुन झुकाएर यहाँको भावनात्मक जुन मागहरूलाई चाहिँ घरिघरि उक्साउने काम गर्छ। अनि यसपल्ट बीजेपीले गोजमुमोको क्यान्डिडेट दिएको छ। अनि गोजमुमो पार्टी कस्तो पार्टी हो र त्यो पार्टीले अहिलेसम्म पहाडमा कसरी उहाँहरूको राजनीति गरेको छ, दार्जिलिङमा घरिघरि बन्द गरेर जसरी यहाँको इकोनोमीलाई बर्बाद बनाएको छ, त्यही पार्टीलाई फेरि जनताले जिताउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यसकारण हाम्रो पार्टीलाई चाहिँ समर्थन हुन्छ भन्ने म
विजय राईले यो क्षेत्रको लागि के सोच विचार राख्नु भएको?
यो पुल बिजनबारीमा होइन, पुल बिजनबारी गोक जुन चाहिँ छ मेरो 17वटा समष्टि पर्छ र हाम्रो टिमले त्यो प्रत्येक कुराहरू नोट गर्दैछ।
हजुर,
अनि म पनि जहाँ जहाँ जान्छु त्यहाँ मागहरू राख्छन्, त्यो कुराहरूलाई मैले मेरो डायरीमा पनि नोट गर्दैन।
आश्वासन मात्रै दिन्छ नेताहरू त के गर्नुहुन्छ पनि?
होइन, यस्तो कुरा छ, जुन कुराहरू बन्द छ कि जस्तो म राजनीतिमा नभएको मान्छे हो, पहिलोपल्ट आएको हो र घरिघरि जुन प्रकारको समस्याहरू देखिरहेको छौँ र त्यसमा काम गर्नुपर्छ भनेर चाहिँ आएको हो। र मलाई विश्वास छ यसपल्ट हामीले 3वटा सिट जिताएर लग्यो भने चाहिँ कमसेकम सरकारले हाम्रो कुराहरू सुन्न सक्छ।
जितको निम्ति चाहिँ तपाईँ कति कन्फिडेन्ट हो?
म कन्फिडेन्ट
त्यो के देखेर के हेरेर चाहिँ तपाईँले
होइन, मलाई हाम्रो पार्टी सङ्गठित छ, सङ्गठन छ कि त्यहाँ उनीहरूले काम गरिरहेका छन्। त्यसबाहेक पनि जुन चाहिँ साइलेन्स भोटरहरू छ, फ्लोटिङ भोटरहरू छ, उहाँहरूले मसित फोनमा या व्यक्तिगत रूपमा यसरी बाटोमा भेटेर के गरेर उहाँहरूले एकदम उत्साहित भएर है तपाईँ अगाडि बढ्नुहोस्, हामी भोट त हामी हाल्छौँ जुन भनिरहेको छ, त्यसलाई पनि म त्यो कुराले चाहिँ मलाई उत्साहित बनाइरहेको।
आज यो तपाईँले टिकट पाएकोमा चाहिँ तपाईँ ले सोच्नु पनि भएको थिएन होला होइन? र अब टिकट पाएर अझै तपाईँलाई के कस्तो प्रकारको के गर्छु भन्ने कुरा सोचहरू चाहिँ
वास्तवमा टिकट पाएर म खुसी हुने मान्छे पनि होइन, अनि अब त्यो पार गरेको, त्यो स्टेज पार गरेको मान्छे हो हामी। जित्दा भयङ्कर खुसी हुने त्यो पनि कुरा छैन, हार्दा दुखी हुने मान्छे पनि होइन, हामी त्यो स्टेजको मान्छे हो। अघि हामीले सामाजिक सेवा, समाजको सेवा गरेर अहिले आएको रिटायर्ड भएको मान्छे हो कि त्यो नानीहरूले कुनै हो कि मिठाई पाउँदा जुन खुसी हुन्छ, अब त्यस्तो खालको एक्सप्रेसन त हाम्रोमा हुँदैन। जित्दा पनि हार्दा पनि कुनै त्यो कुराले छुँदैन। तर जितेको खण्डमा चाहिँ मलाई एउटा कुरा चाहिँ मलाई के लाग्छ भने सायद यसपल्ट चाहिँ हामीले दार्जिलिङको लागि धेरैभन्दा धेरै काम गर्नु सक्छौँ, विकासको काम होस् या अन्य कामहरू जति पनि समस्याहरू छ त्यो समस्याहरू चाहिँ निदान गर्न सक्छौँ भन्ने चाहिँ मलाई आत्मविश्वास।
क्षेत्र त भन्न सक्दैन, मैले पहिला पनि भनेको छु, म पुल बिजनबारी गोक समष्टिमा चाहिँ 110% बहुमत दिएर विजय सरलाई विजय बनाउने पूर्ण कन्फिडेन्स, साथै जनताको भरोसा, साथै मेरो सम्पूर्ण टिमको भरोसा लिएर म सबैलाई विश्वास दिन चाहन्छु कि हाम्रो बिजनबारी क्षेत्रबाट एकदमै बहुमतमा हामी आदरणीय विजय सरलाई टर्चलाइटको चिनोमा भारी मत दिनेछौँ भन्ने म सम्पूर्ण।
आज कहाँ कहाँ भ्रमण भयो तपाईँको क्षेत्रमा?
आज मेरो समष्टिको प्राय 99% एरियामा घुम्यौँ है, जसमा हामीले सिङ्ला बजारदेखि सुरु गरेर है यो गोक 1 पार गरेपछि गोक 2, गोक 2 पछि हामी नयाँ नोर घुमेर आज अहिलेको समयमा हामी पुल बिजनबारी ग्राम पञ्चायतमा घुम्दैछौँ, जसमा बिजनबारी बजारलाई अहिले हामी दिइरहेको छौँ समय। अब हामी चैनपुरे र पुल बजार भएपछि आजको हाम्रो जुन समय छ, जुन प्रोग्राम छ, त्यहीँ नै समाप्त भएको हुन्छ।
भोलिदेखि चाहिँ के?
कतिको विश्वस्त हुनुहुन्छ कि सर जित्नै हुन्छ भनेर?
हामी त 110% जित्छौँ, किनभने मैले देख्दैछु जहाँ एउटा मान्छेको जुन रेस्पोन्स छ है, विगत हामी यहाँसम्म आइपुग्दा धेरैवटा चुनावहरू फेस गऱ्यौँ, तर त्यो चुनावमा हामी जनतासँग जाँदाखेरि के कस्तो रेस्पोन्स थियो, जनताको के कस्तो रुचाउ थियो, त्योभन्दा आज धेरै फरक छ। जनताले विश्वास छ कि काम गर्छ। हामीले कामले पनि जितेका छौँ। हामीले हाम्रो समष्टिमा झन्डै झन्डै बाटो मात्रै 100%मा 80% कम्प्लिट गरिसकेको छौँ र अब 20% मात्रै गर्नु छ। त्यो हामी अझै पनि हाम्रोमा समय छ 1-1.5 वर्षको। त्यो यो विधानसभाको चुनाव त आउँछ जान्छ, तर उहाँको तर्फबाट जे हुन्छ त्यो उहाँले गर्नुहुन्छ। तर हामी जिटिएको तर्फबाट हामी हाम्रो जनतालाई एकदमै जहाँनिर असुविधा छ त्यहाँनिर सहयोग पुर्याइरहेको हुन्छौँ, हामी त्यहाँनिर काम गरि नै रहेको हुन्छौँ।